दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कर्मचारीका दलीय ट्रेड युनियन खारेजीको घोषणाले तरङ्ग। ओली र लेखकको पक्षमा 90 जना वकिल बहस गरे कि नाम मात्र टिपाए त? एमाले सांसद शर्मालाई मुद्दा नचल्ने भएपछि बालेनले लेखेका थिए, सरी नानु समय आउँछ। पतञ्जलि मुद्दामा विशेष अदालतको आदेश, बहस नोट पेश गर्नु। यसैगरी म्याद थपपछि लेखकलाई 2 नम्बर गढमै राखियो भने ओलीलाई अस्पतालमै भर्ना। टोकन प्रणालीको अन्त्य, अब आवेदन दिएकै दिन श्रम स्वीकृत हुने भएको छ। ओलीको प्रभावकारी उपचारको व्यवस्था गर्न आदेशको अदालत। एसईसी परीक्षामा मोबाइल लानेलाई जफती गरिदिने मोबाइल सरकारको घोषणा। सरकारका शत्रु भ्रष्टाचार केन्द्रमा जनसेवा। प्रवेश परीक्षा र जिप्स कोर्स बन्द गर्ने शिक्षा मन्त्रीको निर्णय। देउवा परिवारमाथि पनि अनुसन्धान सुरु। घर भत्काउँदा भत्काउँदै पुलिसले रोकायो। प्रमुख तीन दलका तिनैजना पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान जारी। रविको मुद्दा, सम्पत्ति शुद्धिकरण संशोधन मुद्दा अब पूर्ण इजलासमा सुनवाई हुने। ओली र लेखकलाई अब 5 दिनभित्र के कस्तो होला सम्पूर्ण जानकारी। सम्पत्ति छानबिन सम्बन्धी आफूले नै सबैभन्दा पहिला उठाएको प्रचण्डको दावी। यी यस्तै समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ओली र लेखकको पक्षमा 90 जना वकिल बहस गरे कि नाम मात्र टिपाए त? पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई आइतबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराउने तय भएको छ। स्वास्थ्य अवस्थाको कारण ओलीलाई अदालतमा उपस्थित नगराएपछि लेखकलाई भने उपस्थित गराइयो। त्यस क्रममा उनीहरूका कानुन व्यवसायीहरूले पक्राउको विरोध गर्दै म्याद नथप्न र बोलाएका बखत उपस्थित नहुने गरी छाडिदिन माग गरेका थिए। सरकारी वकिलहरूले ओली र लेखकलाई थुनामा राखेर अनुसन्धान अघि बढाउन माग गरेपछि अरू वकिलहरूले थुना मुक्त गरेर नै अनुसन्धान गर्न सकिने जिकिर गरेका थिए। त्यसक्रममा कतिपय वरिष्ठ कानुन व्यवसायीहरूले बहस समेत गरेका थिए। आइतबार अपराह्न सर्वोच्च अदालतले जारी गरेको आदेशमा भने 3 जना सरकारी वकिलहरूले बहस गरेको उल्लेख छ। ओली लेखकको पक्षमा बहस गरेका भनेर 90 जना कानुन व्यवसायीहरूको नाम उल्लेख छ। बहस नै गर्न नपाएका र नाम टिप्काएका भरमा अदालतले बहस गरेको भनी कानुन व्यवसायीहरूको नाम उल्लेख गरेको हो। ठूला बहुचर्चित र राजनीतिज्ञहरू जोडिएका मुद्दाहरूमा कानुन व्यवसायीहरूको भिड हुने गरेको छ। चर्चित मुद्दाहरूसँग जोडिन पाइने र बहस गरेका मुद्दाहरूको संख्या बढ्ने भएकाले उनीहरूले त्यस्ता मुद्दामा चौतर्फा रूपमा वकालत गर्न पनि भर्सना गर्दछन्। इजलासमा बसेका न्यायाधीशहरूले सबैजनाको बहस सुन्नुभन्दा आदेश र फैसलामा नाम समावेश गरिने भन्दै उनीहरूको नाम टिप्ने क्रम जारी रहेको छ। इजलास व्यवस्थापनका कयौं कयौं अध्ययन र पछिल्लो कार्की प्रतिवेदनमा पनि केही मुद्दामा समावेश हुने ठूलो संख्याको वकालतबारे प्रश्न उठाइएको छ। एमाले सांसद शर्मालाई मुद्दा नचल्ने भएपछि बालेनले लेखेका थिए, सरी नानु समय आउँछ। 2081 माघ अन्तिम सातातिर एमाले लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्मालाई कसरी वकिलको कार्यालयले मुद्दा नचल्ने तयारी गर्न थाल्यो त? शर्मालाई मुद्दा चलाउन नपर्ने राय सहित जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा तयार भएको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महान्यायाधिवक्ताको कार्यालय पुगेको थियो। खासमा सोही वर्ष जेठ 14 गते महानगरपालिकाको टोलीले एउटा सर्भिस कार्यक्रम प्रदेश सांसदको घटनाबाट एक बालिकाको उद्धार गरेको थियो। उनले आफू निरन्तर हिंसामा परेको भर्सेसका क्रममा त्यस्तो भएको भनिएको थियो, तर नचल्ने भएको छ। यद्यपि पछि उक्त मुद्दा नचल्ने गरी महान्यायाधिवक्ताको कार्यालयमा फाइल माघको अन्तिम सातातिर पुग्यो। सोही घटना प्रतिक्रिया दिँदै तत्कालीन काठमाडौँ महानगरका मेयर एवं हालका प्रधानमन्त्री बालेन्द्र शाहले कुनै दिन समय आउने बताएका थिए। तत्कालीन मेयर शाहले लेखेका छन्, सरी नानु तिम्रो पीडकहरू विरुद्ध मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु समय आउनेछ। त्यस्तै विभेद अपराध मास्न अनीति कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तो धेरै नानीहरूले पढ्न पर्छ, समाज बुझ्नु पर्दछ। उनै सांसद शर्मालाई आइतबार मध्यराती प्रहरी टोलीले काठमाडौँमा पक्राउ गरेको छ।
कर्मचारीका दलीय ट्रेड युनियन खारेजीको घोषणाले तरङ्ग। रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्व सरकार गठन भए यता मन्त्री परिषदले गरेको स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूको 12औं नम्बरमा सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी स्वच्छित हस्तक्षेप र अनौपचारिक दबावले अन्त्य गर्दै निर्णय प्रक्रिया सेवा प्रवाहलाई प्रभावकारी बनाउने भनिएको छ। सरकारले सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायित्व बनाउने यस्तो व्यवस्था गर्न लागेको हो। उसले भनेको छ, निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्र सेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँग प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धता मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उद्घाटन भएका प्रचलित कानुन बमोजिम कडाइका साथ विभाग कारवाही गर्ने बताएको छ। सार्वजनिक प्रशासनको दलीय ट्रेड युनियन खारेज गर्ने विषयमा दुई थरी मत आउन थालेका छन्। प्रशासन विरुद्ध पूर्व कर्मचारीहरू सरकारले यो निर्णयको पक्षमा देखिएका छन् भने ट्रेड युनियन आबद्ध कर्मचारीहरूले यसको विरोध गरिरहेका छन्। प्रशासन विरुद्धका काशी राज दाहाल ट्रेड युनियन खारेज गर्ने विषयमा सबैलाई आएको छ भने यसलाई विषयलाई खारेज गर्नुपर्छ भन्ने कुरामा सबैले जोरदार पनि दिएका छन्, किनभने यो दिनै पर्ने अवस्था थियो र दिनु पनि पर्दछ। सम्पत्ति जाँचबुझ समिति बनाउन सजिलो, काम चाल्न उत्तिकै चुनौती देखिएको छ। अब सबैको सम्पत्ति छानबिन गर्ने त भनेको छ, अब छानबिनको समितिले कति काम गर्न सक्ला त? सरकारले 2048 साल यता सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति जाँचबुझ गर्न समिति गठन गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद मातहत रहने संयन्त्रले दुई चरणमा गरी उच्च पदस्थ सार्वजनिक पदाधिकारीहरूले सम्पत्ति छानबिन गर्नेछ। बालेन शाह नेतृत्वको सरकारको मन्त्री परिषदको पहिलो बैठक पारित गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा सम्पत्ति जाँचबुझको काम अघि बढाउने उल्लेख गरेको छ। यसअघि सम्पत्ति जाँचबुझका लागि न्यायिक आयोग गठन हुने गरेकोमा सरकारले यसपालि समिति गठन गरेर काम अघि बढाउने योजना गरेको हो। सरकारले अघि बढाएको कार्ययोजना अनुसार अधिकार सम्मन हुने छानबिन समिति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहनेछ। समितिको कानुन, अर्थ, राजस्व र अनुसन्धान क्षेत्रमा विज्ञ रहनेछन्। सम्बन्धित विषय हेर्ने निकायका प्रतिनिधिहरू पनि त्यहाँ समावेश हुने कार्ययोजनामा उल्लेख गरिएको छ। आपराधिक सम्बन्धी अनुसन्धानको व्यवस्था बाहेक न्यायिक जाँचबुझ आयोग वा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बाहेक अरू निकायले सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति सम्बन्धी विवरणमा पहुँच राख्दैनथे। न्यायाधीशहरूको सम्पत्ति विवरण भने न्याय परिषदमा रहन्थ्यो र अरू निकायहरूको पनि अनुसन्धान नगर्ने अभ्यास थियो। सरकारले सम्पत्ति जाँचबुझ सम्बन्धी कानुन रिक्तता वा अन्यल हटाउन आवश्यक कानुनी तथा प्राविधिक संयन्त्र विकास गरी सम्पूर्ण प्रक्रिया पारदर्शिता र नतिजामुखी गर्ने सुनिश्चित गर्ने घोषणा गरेको छ। दुई चरणमा सम्पत्ति जाँचबुझ गर्ने आयोगले सुरु गरेको छ। 2082-83 देखि 62-63 सम्मको अवधिमा सम्पत्ति अनुसन्धान गर्ने, दोस्रो चरणमा 62-63 को जनआन्दोलनदेखि 2048 सालसम्मको अवधिको सम्पत्ति जाँचबुझ गर्ने योजना बनाएको छ। उक्त समितिलाई आवश्यक कागजात विवरण र अभिलेख सङ्कलन विशेष तथा सिफारिस गर्ने अधिकार हुनेछ। सरकारले समितिलाई प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन जिम्मेवारी दिनेछ। त्यसको सीमा र मापदण्ड भने सार्वजनिक भइसकेको छैन। कार्यसूचीमा भनिएको छ, छानबिन प्रक्रियालाई कानुनी मापदण्ड प्रमाणमा र प्रमाणका आधारमा र आधारित निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धी निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने। 20 फागुन 2052, 20 फागुन 2058 तत्कालीन देउवा सरकारले 2047 पछिको सरकार सुविधा के कस्तो रहेको थियो सम्पूर्ण जानकारी दिने बताएको छ। लेखकलाई सुरक्षाको कारण 2 नम्बर गढमा राखिएको हो। परिषद काठमाडौँ भद्रकालीमा रहेकाले मान्छे भेटघाट गर्न आउनेको संख्या पनि बाक्लो हुने, परिसरका प्रहरीहरू अन्य दैनिकी काम कारवाहीमा व्यस्त हुने भएकाले सुरक्षाका असर मध्यनजर गर्दै सुरक्षाको असर नपरोस् भन्दै लेखकलाई 2 नम्बर गढमा राखिएको हो। लेखकसँगै जाँचबुझमा 5 दिन म्याद थप गरिएको छ। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष भने केपी शर्मा ओली भने त्रिवि शिक्षण अस्पतालमै राखिने भएको छ। उनको स्वास्थ्यको कारण यसअघि अस्पतालमा राखिएको थियो। काठमाडौँ जिल्ला अदालतले समेत आइतबार म्यादका लागि दिएको आदेशमा समेत उपचारको प्रबन्ध मिलाउन भनिएको छ, जसकारण उनी भने अस्पतालमै रहने एसएसपी थापाले जानकारी दिएका छन्। गत 23 र 24 भदौमा भएको जेन्जी आन्दोलन हुँदा उनीहरू प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा थिए। यो घटनाले छानबिन गर्न बनेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले ओली लेखकलाई दोषी रहेको औँल्याउँदै ज्यान सम्बन्धी कसुर अनुसन्धान गर्न सिफारिस गरेको थियो। आयोगको उक्त प्रतिवेदन शुक्रबार बसेको मन्त्री परिषद बैठकले कार्यान्वयन गर्ने निर्णय गरेको थियो। लगतै शनिबार बिहान पख ओली र लेखक पक्राउ परेका थिए। अब सबै नेपालका पुराना भ्रष्टाचारीहरू एक एक गरेर जेल जाँदैछन्। यसको जिम्मेवारी अब बालेन सरकारले ल्याउँदैछ। सबैले बालेन सरकारलाई वाइ वाइ भनिरहेका छन्, किनभने भ्रष्टाचारी समाएका छन्। बाचापत्रको जगमा सरकारको शासकीय सुधार कार्यसूची। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि ल्याएको बाचापत्रको आधारमा टेकेर नयाँ सरकारले शासकीय सुधारका 100 कार्यसूची ल्याएको छ। रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू बाचापत्रमा समेटेको रासपाले त्यसैको आधारमा शासकीय सुधारको कार्यसूची शनिबार ल्याएको छ। बाचापत्र रूपान्तरणका लागि नीतिगत प्रस्थानका लागि 100 आधारहरू रहेका छन् भने पहिलो नम्बरमै दलीय विषयमा पनि राखिएको छ। नयाँ सरकार प्रमुख पहिले संशोधनमै दलित तथा पिछडिएका समुदायहरूमाथि भएका जातीय विभेद, अन्याय, बहिष्कार प्रतिको नेपाल राज्यको तर्फबाट औपचारिक रूपमा क्षमानायक गर्ने उल्लेख गरिएको छ। बाचापत्रमा उल्लेखित उक्त विषयलाई 5औं नम्बरमा समावेश गरिएको छ। दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय विभेदको सरकारले औपचारिक स्वीकार गर्ने भएको छ। उक्त समुदायका लागि सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्र राज्यका तर्फबाट औपचारिक क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणा गरेको छ। रासपाले बाचापत्रमा भ्रष्टाचार विरुद्ध महाअभियान सुरु गर्ने प्रतिबद्धता गरेको थियो। नीति, आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान सञ्चालन गर्ने घोषणा गरे अनुरूप सम्पत्ति छानबिन र दुई चरणमा गर्ने कार्यसूची सरकारले सार्वजनिक गरिसकेको छ। सरकारको उच्च ओहदामा रहेको व्यक्तिहरूमा 2046मा देखिएकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने बाचापत्रमा लेखिएको थियो। बाचापत्र कार्यान्वयन गर्ने गरी 2062 सालदेखि पछि हालसम्म पहिलो चरण र 2046देखि 2062 सम्मको दोस्रो चरण छानबिन गर्ने गरी शासकीय सुधार कार्यसूची बनाइएको छ। 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन सङ्गठित समिति गर्ने सरकारले घोषणा गरेको छ। उक्त समिति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहनेछ। समितिका कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रमा विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेशी गर्ने सरकारले जानकारी दिएको छ। उक्त समितिको कार्यदेशमा आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने लगायतका आधारित र आधारहरूलाई आदान प्रदान गरिएको छ। सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन उक्त समितिले गर्ने भएको छ। रासपाले चुनावी बाचापत्र सरकार गठन भएको समय दिनदेखि नै सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्न सुरु गर्ने प्रतिबद्धता गरेको थियो। बाचाकर्ताले गरेको सुरक्षा रकम गर्न राज्यको तर्फबाट एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने बाचा चुनावी पत्रमा रासपाले लेखेको छ। कुनै सहकारी सञ्चालनले बचतकर्ताको रकम फिर्ता गर्न तयार हुने र फिर्ताको योजना सहित स्रोत सुनिश्चित गरेको अवस्थामा मिलापत्रको कानुनी बाटो रासपाले खुला बाचापत्र मार्फत गरेको छ।
शनिबार सार्वजनिक गरिएको सरकारका कार्यका सूचीमा रहेका सहकारीका साना बचतकर्ताको रकम फिर्ता 100 दिनबाट सुरु गर्ने जानकारी दिएको छ। बाचापत्रमा जनतासँग गरिएको प्रतिबद्धता अनुसार जेनजी आन्दोलनको जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयन सरकारले सुरु गरिसकेको छ। शुक्रबार सरकार गठन भएसँगै बसेको मन्त्री परिषद बैठकले कार्की आयोगको प्रतिवेदन र कार्यान्वयन गर्ने निर्णय गरेको थियो। बाचापत्रमा भनिएको थियो, जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख हुने सुझाव सिफारिस कार्यान्वयन गरिएको छ। कार्की आयोगको प्रतिवेदनको आधारमा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकलाई शनिबार गिरफ्तार गरिएको हो। रासपाले बाचापत्रमा मन्त्रालयको संख्या घटाउने 18मा झार्ने उल्लेख गरेको छ। वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन हुँदा 15 सदस्यीय मन्त्री परिषद छ। बाचापत्रमा 18 मन्त्रालय काम गर्ने घोषणा भए पनि नयाँ सरकारले संघीय मन्त्रालयमा 17 कायम गर्ने भएको छ। मन्त्रालयको संख्या घटाउने निर्णय एक महिनाभित्र गरिने सरकारको कार्यसूचीमा छ। मन्त्रालयहरूले संख्या आवश्यकता भन्दा ठूलो ठूलो भई चालु खर्च भएको र समस्याका समाधान गर्ने 30 दिनभित्र मन्त्रालयको संख्या घटाउने निर्णय गरिने प्रश्न पारिएको छ। मन्त्री परिषद कार्य विभाजन र नियमावली संशोधन गर्ने भएको छ। सरकार।